प्रकृति सन्देश। विज्ञानको विषय ऊर्जा उत्पादनका लागि तैल्य पदार्थको प्रयोग बिना पनि ऊर्जा प्राप्त गर्न सकिन्छ। जहाँ जहाँ ऊर्जाको आवश्यकता पर्दछ त्यही त्यही स्थानमा सौर्य ऊर्जाका प्लान्टहरू निर्माण गर्न सकिन्छ। सौर्य ऊर्जा यति ठूलो भण्डार छ कि यो जति खर्च गरे पनि कहिल्यै समाप्त हुँदैन। प्रयोग गरेर रित्तिने पनि होइन, प्रयोग नगर्दा स्टोर भएर बस्ने पनि होइन। सौर्य ऊर्जामा प्रयोग गर्दा न सूर्यलाई पीडा हुन्छ न धरतीलाई पीडा हुन्छ। फूलबाट निस्केका सुषमा पान गर्दा फूललाई केही मर्का पर्दैन। सबैलाई आह्लादित गर्ने यो बासना वरिपरि फैलिएको हुन्छ। भ्रमर पुतलीहरू त्यही बासनाबाट फूल कहाँ छ भनेर पत्ता लगाउँछन्। फूलको बासना मात्र होइन, मधु पनि पान गर्न थाल्दछन्। फूलको बासना जस्तै बर्सिरहेको यो ऊर्जा जति प्रयोग गरे पनि घट्दैन। कहीँ कतै प्रकृतिमाथि अवरोध हुँदैन। तैलेको प्रयोग यथाशक्य छिटो रोकेर सौर्य ऊर्जाको प्रयोगमा मानवहरू लाग्न जरुरी छ। धराको उदारबाट तैल्य पदार्थको निष्कासन बन्द भयो भने धरतीमा हुने गरेका उल्कापात महामारीहरू शान्त हुन्छन्। माताको शरीरमा रहेका कार्बोहाइड्रेट तत्त्वको संरक्षण हुन्छ। प्लेट सर्ने कार्य रोकिन्छ। मानव प्राणीको घाउ निको हुने प्रक्रिया जस्तै धरतीमा बनाइएको घाउ निको पार्ने क्रममा प्लेटहरू सर्न थाल्छन्। जसरी छाला मासु भरिएर घाउ पुरिन्छ, त्यसैगरी माताको शरीरमा बनेको घाउ पुर्ने प्रयत्न भइरहेको हुन्छ। जमिनमा गुड्ने गाडीहरू, आकाशका उड्ने यानहरू, मेसिन, कल कारखानाहरू सबै सौर्य ऊर्जाबाट सञ्चालन गर्नुपर्छ। यसो गरेपछि धरतीमा हुने वायु प्रदूषण पूर्ण रूपमा बन्द हुन्छ। मातामा आनन्दको वृद्धि हुन थाल्दछ। माता आनन्दित भएपछि सन्ततिहरू त्यसै आनन्दित हुन थाल्छन्। सौर्य ऊर्जाको अत्यधिक प्रयोग पहिलो आवश्यकता हो। तैलेबाट चल्ने सवारी साधनहरू पूर्णतया बन्द गर्नु दोस्रो महत्त्वपूर्ण कुरा हो। सौर्यबाट अनन्त ऊर्जा प्राप्त हुन सक्दछ। समुद्रमा तैले उत्खनन गर्दै गरेको तस्बिर। ऊर्जाको वैकल्पिक स्रोत वायु पनि हो। यो पावन भूमि भगवान शिवको वासस्थान, शिव पार्वतीको क्रीडास्थल। यहाँ अविरल वायुहरू बहिरहेका हुन्छन्। कहिले नदीहरूबाट पहाडतर्फ बहन्छन् भने कहिले जमिनतर्फबाट नदी ताल तलैयातिर वायुहरू बहिरहेका हुन्छन्। यी वायुहरू त्यतिकै उपकारी छन्। वायु ऊर्जा निकाल्दा न धरतीलाई न सूर्यलाई न वायुलाई न कसैलाई अवरोध हुन्छ। खोचहरूमा, बेसीहरूमा, डाँडाहरूमा, टाकुराहरूमा, भन्ज्याङहरूमा, फेदीहरूमा हुत्तिएर बहि नै रहेका हुन्छन् वायुहरू। यिनै वायु बहने स्थानहरूमा वायु ऊर्जाका ठूला ठूला प्लान्टहरू निर्माण गर्न सकिन्छ। वायु ऊर्जा प्रयोग गरी अनन्त ऊर्जा प्राप्त गर्न सकिन्छ। अनन्त ऊर्जा बोकेको असंख्य नदी नालाहरू अविरल रूपमा बगिरहेका छन्। यिनीहरू सागरमा गएर मिसिन्छन्। यी नदी नालाहरू ऊर्जाको भण्डारहरू हुन्। हिमालयबाट निस्कने हुनाले हिउँदमा पनि अत्यधिक मात्रामा जल प्रवाह हुन्छ। यिनीहरूमा एउटै नदीलाई पटक पटक प्रयोग गरेर ऊर्जा निकाल्न सकिन्छ। जसरी प्रयोग गर्दा नदीको प्राकृतिक रूपमा कुनै असर पर्दैन। वायु ऊर्जा, सौर्य ऊर्जा, जल ऊर्जाहरू जलायन तथा स्थलमा हिँड्ने सवारी साधनमा प्रयोग गर्न सकिन्छ। जल ऊर्जा आकाशमा उड्ने वायुयानको लागि भने प्रयोग गर्न सकिने छैन। वायुयानमा वायु ऊर्जा र सौर्य ऊर्जा प्रयोग गर्न सकिन्छ। माताको पक्षमा सन्तान जन्मनासाथ दुध भरिएर आउँछ। यो पान गरेर बालक बढ्न थाल्छ। माता यो स्तनपान गर्दा अत्यन्त आनन्दमा प्राप्ति हुन्छिन्। यो प्रकृति हो, यो शाश्वत स्वभाव हो। स्तनपान गरेर बालक युवा बन्छ। बालकलाई अब माताको आवश्यकता पर्दैन, आफै हिँड्न सक्छ, आफै खान सक्छ। तर माता माता नै हुन्। माताको सम्मान गर्न जरुरी हुन्छ। मातालाई उनको स्वभावमा बाँच्न दिनुपर्छ। बालक ठुलो भएपछि पनि माता नजिकमा तान्दछिन्, सुमसुम्याउँछिन्। त्यसैगरी धरती माता पनि आफ्नो सन्तानहरूलाई माया गरिराख्छिन्, सुमसुम्याइराख्छिन्। तर कतिपय सन्तानहरू आफ्नै मातालाई कुट्ने, गाली गर्ने, दुःख दिने, सताउने गर्दछन्। यसो गर्दा माताको मन दुख्छ, पीडा हुन्छ। बलेन्द्र धारा आँसु बगाउँछिन्। उनको दिलभित्र दुःख पीडाका ठूला आँधीबेरीहरू चल्न थाल्छन्। त्यसैगरी धरती माता पनि उनका अरू सन्ततिलाई दुःख दिएको देखेपछि अत्यन्त दुखित बन्छिन्। यो पीडा आक्रोशमा बदलिन्छ अनि भूकम्प, सुनामी, रोगका महामारी, बाढी पहिरोको घटनाहरू हुन थाल्छन्। धरती माताको आफ्नो वास्तविक स्वभाव अनुरूप क्रियाकलाप भएमा मातालाई पीडा हुँदैन, उनी खुसी हुन्छन्। दैवी प्रकोपका अप्रिय घटनाहरू घट्दैनन्। माता खुसी आनन्दमा प्राप्त भइरहन्छन्। यो सम्पूर्ण मानवले बुझ्नुपर्ने विषय हो।
यी प्रमुख ऊर्जा बाहेक मलमूत्रबाट पनि ऊर्जा प्राप्त गर्न सकिन्छ। मलमूत्रबाट ऊर्जा निकाल्दा पनि मातालाई कुनै कष्ट प्राप्त हुँदैन। यस्ता अनेकौं ऊर्जाहरू छन् जुन प्रयोग गर्दा मातालाई कष्ट हुन्न, तिनै प्रविधिहरू प्रयोग गर्नुपर्छ। स्तनपान गर्नु नैसर्गिक अधिकार हो, तर स्तनपान गर्न पाए भन्दैमा मातालाई नै पीडा दिने काम गर्नु पाइँदैन। त्यसैगरी माताको नजिकमा धुवाको मुस्लो छाड्ने, कोलाहल शब्दले कराउने, अरू दाजुभाइ काटमार गर्ने गर्न पाइँदैन। यसो गर्दा माता अत्यन्त क्रोधित बन्दछिन्। दैवी प्रकोपहरू, रोगका महामारीहरू माताका आक्रोशहरू हुन्, पीडाहरू हुन्। ऊर्जा निकाल्ने निहुमा मातालाई पीडा दिनुहुन्न, माताका अन्य सन्ततिलाई पीडा हुने कार्य गर्नु हुँदैन। स्तनपान गर्दा जसरी माता खुसी हुन्छन्, त्यसै गरी सौर्य ऊर्जा, जल ऊर्जा, वायु ऊर्जा निकाल्दा माता अत्यन्त खुसी हुन्छन्। सन्तानले नयाँ वस्त्रहरू पहिराउँदा आफ्नी जननी जसरी खुसी हुन्छन्, त्यसै गरी यस्ता नयाँ नयाँ प्रविधिहरूबाट मातालाई सुशोभित गराउँदा धरती माता उल्लास उमङ्गले भरिनेछन् भने तैले ऊर्जा प्रयोग गर्दा माता असह्य पीडा अनुभूत गर्दछिन्। यतातिर मानवको ध्यान जानुपर्ने देखिन्छ भनेर प्रकृतिले माताको स्वभावको बारेमा वर्णन गरिन्। प्रकृतिका यस्ता अपूर्व कुरा सुन्दा विज्ञान प्रविधिमा रुचि राख्ने आशाकी र आकृति हर्षले विभोर भए। शरीर रचनाको एकरूपता बारे प्रश्न पार्न आकृतिले आग्रह गरिन्। आकृतिको कुरा सुनेर प्रकृति भन्छन्, प्राणी शरीर, वृक्ष शरीर, पृथ्वी शरीरमा सबै मिल्दाजुल्दा कुराहरू पाउन सकिन्छ। तपाईहरू आफै तुलना गरेर हेर्न सक्नुहुनेछ। प्राणी शरीरमा रक्त प्रवाहको आवश्यकता पर्दछ। यो रक्त प्रवाहबाट शरीर जीवन्त रहन्छ। प्राणीमा मानवमा रक्तको सञ्चार हुन्छ। नसाबाट रक्त मुटुमा पुग्दछ। फोक्सोमा अक्सिजन प्राप्त हुन्छ। दूषित रक्त शोधन हुन्छ, पुनः शरीरमा सञ्चालन हुन्छ। रक्त बन्नको लागि आहारको आवश्यकता पर्छ। आहारबाट रक्त, मांस, मज्जा, मलमूत्र, पसिना तयार हुन्छ। मलमूत्र पसिना निष्कासन गर्ने प्रक्रियाहरू छन्। पाचन गर्ने रसहरू पैदा गर्ने प्रक्रियाहरू छन्। विविध प्रक्रियाहरूको ठिक ठिक प्रयोग भएपछि जीवनको क्रिया सञ्चालन हुन्छ। जीवनमा खुसी, आनन्द, उल्लास, उमङ्ग प्राप्त हुन्छ। सन्तानहरू पैदा गर्ने, संरक्षण गर्ने परिपाटीहरू छन्। सम्पूर्ण प्रक्रियाहरू जगत जननी माताबाट मिलाइएका छन्। सबै कुरा बुझ्दै जान सकिन्छ। बोट बिरुवा वृक्ष जगततिर हेऱ्यो भने पनि यसरी नै जीवन सञ्चालन भएको देखिन्छ। बोट बिरुवालाई पनि आहार चाहिन्छ, सूर्यको प्रकाश चाहिन्छ, वायु चाहिन्छ। बोट बिरुवा पनि जगत जननी माताको नै सन्तान हुन्। मानव प्राणीभन्दा अलि भिन्न छन्। मानव प्राणी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्, तर बोट बिरुवा जान सक्दैन। जहाँ जन्मन्छन् त्यही आफ्नो जीवन बिताउँछन्। फरक यति मात्र हो, बिरुवामा पनि रसको सञ्चार हुन्छ। प्राणी जस्तै बीजबाट जीवन प्राप्त हुन्छ। बाल, युवा, वृद्ध अवस्थाहरू प्राप्त हुन्छन्। सन्तान वृद्धि गर्ने प्रक्रियाहरू छन्। उनीहरूलाई पनि वायु सेवन गर्न आवश्यक पर्दछ। बोट बिरुवाहरू पनि मानव प्राणीहरूको नै सहोदरहरू हुन्, आफन्तहरू हुन्। मानव प्राणीभन्दा बोट बिरुवाको सेवा विशेष प्रकारको छ। प्राणीहरू आहारको निम्ति र मैथुन क्रियाको निम्ति एक आपसमा लड्ने भिड्ने गर्दछन्। क्षणिक लडभिड भए तापनि एक राखेर प्रतिशोधको योजना बनाउने, प्रतिशोध लिएरै छोड्ने कार्य प्राणीहरूले गर्दैनन्। जति जति भेटहरू र अन्तर्क्रिया हुँदै जान्छ, उनीहरूको आक्रोशहरू मेटिँदै जान्छन्। त्यो लड्ने भिड्ने क्रिया माया ममतामा परिवर्तन हुन्छ। एक आपसमा माया ममता साटासाट गरेर बस्न थाल्छन्। एक भन्ने कुरा जनावर प्राणीकोमा हुँदैन। मानवमा भएको अत्यन्त ठुलो दुर्गुण ईर्ष्या हो, रिस हो। यो ईर्ष्यालाई पूर्णता दिनको लागि बदलाको आवश्यकता पर्दछ। एउटाले रिस व्यक्त गर्दछ, अर्कोले पनि रिस व्यक्त गर्दछ। बदलाको प्रतिबदला सुरु हुन्छ। बदलाको अन्त्य कहिल्यै हुँदैन। मानवका सारा काम कारबाहीहरूको आधारशिला बदला नै हो। बदलाकै आधारशिलामा मानवका सम्पूर्ण क्रियाकलाप हुने गर्दछन्। मानव चेतना बदलाभन्दा माथि उठ्न सकेको छैन। यस विषयमा विद्वानहरूको दृष्टिपात हुनु आवश्यक छ। प्रकृति। 1. पानी। पानी H2 हो, अर्थात् दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन मिलेर पानी बन्दछ। विशेष तापको अवस्थामा पानीको रासायनिक परिवर्तन गर्न सकिन्छ। हाइड्रोजन र अक्सिजन छुट्याउन सकिन्छ। हाइड्रोजन अलग गरेपछि अक्सिजन इन्धनमा प्रयोग गर्न सकिन्छ। अक्सिजनले बल्न मद्दत गर्दछ, अर्थात् अक्सिजन आगो पाएपछि बल्न थाल्दछ। बल्ने वस्तु इन्धनको रूपमा प्रयोग हुन सक्छ। गाडीमा ठुलो पानी ट्याङ्की राख्न सकिन्छ र बाटो बाटोमा जलभण्डार स्थापना गरी ठाउँ ठाउँमा जल भर्दै जान सकिन्छ। तैले पदार्थको सट्टा जल भरेर जमिनमा गुड्ने सवारी चलाउन सकिन्छ। जल ऊर्जाबाट वायु प्रदूषण हुँदैन, जल पनि प्रदूषण हुँदैन। बाटोमा धुलो धुवाको प्रकोप रहँदैन, बाटो पखालिएर सफा रहन्छ। जल ऊर्जा सवारी साधनमा प्रयोग गर्ने इन्धनको रूपमा स्थापित हुन सक्छ। यो जल ऊर्जा पानीमा चल्ने सवारी साधनहरू, ठूला पानी जहाजहरू, ठूला स्टिमर डुङ्गाहरूमा अत्यन्त उपयोगी हुनेछ। त्यही जल भर्दै गयो, ऊर्जा निकाल्दै गयो, यसो गर्न सकिनेछ। अलि ठूला साधनमा स्थलमा पनि प्रयोग गर्न सकिनेछ, तर आकाशमा यो प्रविधि लागू गर्न सकिने छैन। 2. वायु। पुरा धरतीभरि बाहिरी पत्र वायुले बनेको छ। जहाँ जाँदा पनि वायुलाई पार गरेर मात्र जान सकिन्छ, अर्थात् वायु सागरले नै धरती ढाकिएको छ। वायु सर्वत्र छ। सवारी साधन गुड्न थालेपछि वायु जोडले सवारी साधनमा ठोकिन थाल्छ, अर्थात् वायु जोडले भित्र पस्न थाल्दछ। जमिनभित्र प्रवेश गर्न खोज्यो भने खन्नु पर्दछ, अर्थात् खाडल पारेर मात्र भित्र जान सकिन्छ। जमिनलाई भूमि सागरको रूपमा लिन सकिन्छ। भूमि सागर घना पार्थिव कणहरूले बनेको छ। वायु सागर खोक्ला कणहरूले बनेको छ। यो अदृश्य छ, बाहिरी आँखाले देखिन्न, तर वायु छ, यसको अस्तित्व छ। वायु माने जीवन छ, वायु माने पोषण तत्त्व छ। रुख बिरुवा, जल, थल, प्राणी, मानव सबैको संरक्षण वायुबाट भएको छ। वायु अत्यन्त बलिष्ठ छन्। हनुमानलाई पवनपुत्रको रूपमा मानिन्छ। चिरञ्जीवी मध्ये एक विशिष्ट चिरञ्जीवी हनुमान पनि हुन्। ठूला ठूला तप गर्ने 8 जना अमर पुरुषहरूमध्ये हनुमानलाई पनि मुख्य चिरञ्जीवीको रूपमा मानिन्छ। जन्मदिनमा 8वटा चिरञ्जीवीको पूजा अर्चना गरेपछि आयु लामो हुन्छ, दीर्घ जीवन प्राप्त हुन्छ, रोग व्याध लाग्दैन भन्ने मान्यता छ। वायु र आयुको अनन्य सम्बन्ध छ। जसले ठिक प्रकारले वायुको सेवन गर्दछ त्यसको आयु लामो हुन्छ। यो विज्ञानमा आधारित छ। योगका 8 अङ्गको अनुष्ठान र प्राणायाम वायु सेवन गर्ने पद्धतिहरू हुन्। प्राणायामबाट प्राणको आयाममा विस्तार हुन्छ, अर्थात् दीर्घ जीवन प्राप्त हुन्छ। वायु जीव र वनस्पतिको लागि अति अमूल्य वस्तु हो, जो वर्णन गरी साध्य छैन। यस्तो सदा सेवन गर्नुपर्ने वायु प्रदूषित हुनु हुँदैन। तैले पदार्थका विकारहरूलाई वायुलाई प्रदूषण गर्नु हुँदैन। वायुलाई ठिक प्रकारले प्रयोग गरी इन्धन प्राप्त गर्नुपर्छ। सवारी साधनहरूमा सुरुमा गति पैदा गर्ने ब्याट्री प्रयोग गर्न सकिन्छ। गति पैदा भएपछि वायुका झोक्काबाट विद्युत ऊर्जा निकाली गाडी गुडाउँदै निर्दिष्ट ठाउँसम्म लिएर जान सकिन्छ। जहाँ कहीँ पनि वायु सागरबाट वायु लिन सकिन्छ। वायुबाट अलग भएर कहीँ पनि बस्नु पर्दैन। यस प्रकारका सवारी साधनहरूको विकास गर्न आवश्यक छ। वायुबाटै इनर्जी निकाली सवारी साधनहरू सञ्चालन गर्न सकिन्छ। नम्बर 3, सौर्य ऊर्जा अर्को अपार ऊर्जा हो। यो सौर्य ऊर्जा दिनमा मात्र प्रयोग गर्न सकिनेछ। रात्रिमा सौर्य ऊर्जा प्राप्त हुँदैन। यसलाई सञ्चय गरी रात्रिमा चलाउन सकिन्छ। रात्रिमा वायु ऊर्जाको प्रयोग हुन सक्छ। रात्रिका त्यही साधन वायु ऊर्जाबाट सञ्चालन हुन सक्छ, अर्थात् रात्रिमा वायु ऊर्जा दिएर चलाउने साधन दिनमा सौर्य ऊर्जाबाट चलाउन सकिनेछ। एउटा स्थानमा दुवै सिस्टमहरू पनि मिलाउन सकिनेछ। अहिले वैज्ञानिकहरू सौर्य यान बनाउने प्रयत्नमा छन्। यानको गति केही मन्द देखिएको छ। भविष्यमा गति पनि बढ्नेछ। मन्द गति भए पनि विश्राम स्थलहरू समुद्रमा पनि बन्न सके भने सौर्य यानको यात्रा निकै रमणीय हुन्छ। यानका यात्राहरू आरामदायी हुनेछन्। तैले ऊर्जाले गरेको प्रदूषण रोक्न, सुरुङ खन्दा भएको पीडा रोक्नको लागि वायु ऊर्जा, जल ऊर्जा, सौर्य ऊर्जाको प्रयोगमा विज्ञान लाग्नु अनिवार्य छ। ज्ञान विज्ञानका कुरामा अत्यन्त रुचि राखेको देखेर प्रकृतिले अझै प्रकृति रूपको विषय परिचर्चा गर्न थालिन्। हेर, मानव शरीरमा, प्राणी शरीरमा र वनस्पति शरीरमा रसको सञ्चार हुन्छ। जराबाट मधुर रस प्राप्त हुन्छ। भिटामिन मिनरलहरू पनि जराबाटै प्राप्त हुन्छ। यसरी जराबाट प्राप्त खानाहरू पाक पुर्याएर पकाई खानाको रूपमा प्रयोग गर्न पातमा पुर्याउनु पर्दछ। पातहरू थालहरू हुन्। मानवहरू थालमा खाना खाए जस्तै वनस्पतिले खाना पातमा ल्याउँछन्। पातमा खाना आएपछि सूर्यका किरणहरूले त्यसलाई पकाउने कार्य गर्दछन्। फोटोसिन्थेसिस प्रक्रियाबाट त्यो पदार्थ खान लायक बन्दछ। मानवहरू पनि खाना पकाएर खान्छन्। प्राणीहरू काँचै खान्छन्, तर उनीहरूलाई पनि सूर्यको प्रकाश चाहिन्छ। मानव प्राणी सबैको लागि सूर्यको प्रकाश अमृत समान हो।
सूर्य सम्पूर्ण जीव प्राणीका महापिता हुनुहुन्छ। सूर्यबाटै पृथ्वी र पृथ्वीबाट जीव वनस्पति मानवको सृष्टि भएको। सबैलाई प्रकाश चाहिन्छ, जल चाहिन्छ, वायु चाहिन्छ। जसले वायुको, जलको, प्रकाशको उपयोग गर्दछ त्यो जीव हो। जीवमा रक्त सञ्चार हुन्छ, बिरुवामा रस सञ्चार हुन्छ, सबैमा समानता छ। पृथ्वीमा पनि रक्तको सञ्चार हुन्छ। मानव प्राणीका नसामा हुने रक्त सञ्चार जस्तै नदीहरू हुन्। नदीहरूमा अविरल जल प्रवाह भइरहेको हुन्छ। जल समुद्रमा पुग्दछ, समुद्रमा पुगेर जल शोधन हुन्छ। मुटु रक्त सञ्चारको केन्द्रबिन्दु हो। अशुद्ध रगत फोक्सोमा शोधन हुन्छ, शुद्ध रगत फेरि मुटुद्वारा शरीरमा सञ्चार हुन्छ। अशुद्ध जल समुद्रमा पुग्दछ, समुद्रमा शोधन हुन्छ। वायुहरूले धरतीका सबै भूभागहरूमा छर्दछन्। बोट बिरुवा बाली नाली सबैले पान गर्दछन्। मानव शरीरमा नसा स्नायु प्रणाली जस्तै नदीहरू धरतीका स्नायु प्रणाली हुन्। मानव प्राणीका शरीरमा रौँहरूले ढाकिए जस्तै धरती बोट बिरुवा वनस्पतिले ढाकिएकी छन्। प्राणीका शरीरमा हाडमासु मज्जा जस्तै धरतीमा कहीँ चट्टान छन्, कहीँ नरम मुलायम माटो छ, कहीँ तैलेको नुनका धातुका खानीहरू छन्। धरती पनि भीमकाय भएकी जीव नै हुन्। सम्पूर्ण प्राणी जगत माताको वक्षमा क्रीडा गर्दछन्। यसैले एत पिण्डे तत ब्रह्माण्डे भनेको हो। ऋषि मुनिहरूले यस्ता कुराहरू पहिले नै विचार गरिसकेका थिए। शरीर रचना सबैको एकै प्रकारको छ। सबै जीवहरू जगत जननी माताका सन्तानहरू हुन्। जसरी माताले आफ्ना सन्तानलाई स्तनपान गराउँछिन्, खुवाई पियाई माया गरेर राख्छिन्, त्यसै गरी जगत जननी माताले पनि सबै सन्ततिहरूलाई खाना दिन्छिन्, बस्ने आश्रय दिन्छिन्, माया दिन्छिन्। सबै माताको गोदमा, माताको प्यारमा मस्त भएर हुर्कन्छन्, बढ्छन्, रमाएर खेलिरहेका हुन्छन्। सबै सन्तानहरू माताका निम्ति बराबर हुन्। कोही ठुला कोही साना छन्। जसरी परिवारमा सबैको हकहित बराबर हुन्छ, त्यसै गरी धरतीमा बस्ने सबैको हकहित उति हो, बराबर हो। कसैले ठुलो सानो भनेर घमण्ड गर्ने ठाउँ छैन। सबैले पान गर्ने वायु एउटै हो, पान गर्ने जल एउटै हो, प्रयोग गर्ने बस्ने खेल्ने धरती एउटै हो। मेरो तेरो भनेर झगडा गर्नु बेकार छ। सबै वैभव माताको हो, ईश्वरीय वैभव हो। प्रभु कृपाबाट केही क्षण उपभोग गर्ने मात्र कुरा हो। अप्राकृतिक कुराहरू भएपछि मातालाई पीडा हुन्छ, अर्थात् माताका कुनै सन्ततिलाई मर्का पर्न जान्छ। यस्तो मर्का परेको देखेपछि, कसैलाई काखा कसैलाई पाखा गरेको देखेपछि माता रिसले मुरमुरिन थाल्छिन्। बाढी पहिरो, भूकम्प, सुनामीका घटनाहरू घट्न थाल्छन्। प्रलयहरू, प्रकोपहरू जगत जननी माताका आक्रोशहरू हुन्, पीडाका अभिव्यक्तिहरू हुन्। जसरी गौमाता आफ्नो बाछा बाछीहरूलाई जिस्क्याउनेलाई जाइ लाग्छिन्, त्यसै गरी आफ्ना सन्तानलाई दुःख भएको देखेपछि जगत जननी माता पनि एकदम निर्दयी भएर जाइ लाग्छिन्, प्रहार गर्छिन्। भगवान शिवको तपोभूमि कैलाश प्रदेशमा प्रवेश गर्न साथ अत्यन्त उच्च भावनाहरूको, उच्च कल्पनाहरूको मनमा सञ्चार हुन थाल्यो। यो उच्चता प्रभु कृपा हो भन्ने आशाकीलाई लाग्न थाल्यो। यस्तो विकसित सुन्दर जापानका आशाकी तपोभूमिका ऊर्जाहरूमा मस्त हुन थाले। उता मेनका स्वर्गको अनुपम वैभवहरूमा रमेकी अप्सरा भूलोकको यात्रामा अनुभूत अनेक विषयहरूभन्दा भिन्न प्रकारको प्राकृतिक छटाले भरिएको देवभूमिमा पदार्पण गर्न पाउँदा अत्यन्त आनन्दको अनुभूति गरिरहेकी थिइन्। उनलाई कता कता इन्द्रको अमरावती भन्दा पनि उच्चकोटिको भूभागमा प्रवेश भए जस्तै लाग्यो। नदीहरू मधुर धुनमा गीत गाउँदै पाहुनाहरूको स्वागत गरिरहेका थिए। शीतल हावा रुखका पातहरूमा स्पर्श गर्दै अत्यन्त लजालु परी समान बिस्तारै बिस्तारै यात्रा गर्दै थिए। पल्लवहरू ताली बजाएर पाहुनाहरूलाई स्वागत गरिरहेका थिए। ताल तलैयाहरू पूर्ण कलश जस्ता भरिभराउ निर्मल जलमा कुमुदिनीहरूलाई सजाएर बसेका थिए। कुमुदिनीहरू अतिथि आएको थाहा पाएर आफ्ना केशहरू फुकाएर भ्रमर पुतलीलाई बोलाइरहेका थिए। कुमुदिनीको केसर फक्रिँदा अत्यन्त मिठो सुवास फैलिएको थियो। उता उद्यानहरूमा, उपवनहरूमा अतिथिको आगमनको आभास भइसकेको थियो। कलीहरू हतार हतार गरेर अतिथिको स्वागत गर्न ऊभन्दा ऊ राम्रा भएर फक्रँदै थिए। अग्ला डाँडाहरू, टाकुराहरू, चुचुराहरू अतिथिको सत्कार गर्न झुकेर बसिरहेका थिए। वृक्षहरू फूल फलले लटरम्म बनेका थिए। फलहरू रस भरिएर जुत्ता जुत्ता बनेर अतिथिको सेवा गर्न आतुर थिए। सुन्दर युवा युवतीहरू सुन्दर वस्त्र धारण गरेर हिरामोती गरगहनाले सजिएर बसेका थिए। बाटामा धुलो मैलो नहोस् भनेर बादलहरू जल लिएर आउँदै छर्कँदै गरेर बाटाघाटा सब सफा बनाएका थिए।
बिहानीको मिरमिरे पन्छीका कलवरहरू, सङ्गीतहरू अतिथिको सत्कार गर्नमा नै मग्न थिए। भगवान शिव मेनकाको यो अपूर्व उपस्थिति हेर्न लालायित हुनुहुन्थ्यो। विवाह महोत्सवमा वरवधुको नयाँ मिलनको उत्कट अभिलाषा हुन्छ। धेरै आफन्तहरू, शुभचिन्तकहरू दुवैले यो माया प्रेम ममताको सागरमा डुबुल्की मारुन्, सदा उत्सवमा जीवनयापन गरून् भनेर आशीर्वाद दिन्छन्। खुसी आनन्द उल्लास उमङ्गमा सबै तरङ्गित बनेका हुन्छन्। विवाह महोत्सवमा रसै रसको वर्षा हुन्छ, खुसी आनन्दको वर्षा हुन्छ। जसरी सूर्यनारायण पूर्व दिशामा आउन लाग्दा पुरा धरती उल्लास उमङ्गले भरिएकी हुन्छन्। पन्छीहरू मिठो धुन अलापिरहेका हुन्छन्। जनावर प्राणीहरू रातको तम हटेर सूर्यकिरणको दर्शन गर्न पाउँदा उल्लास उमङ्गले भरिएका हुन्छन्। आफ्ना आफ्ना प्रेमी प्रेमिकाको बीचमा प्रेम लाभ गर्न थाल्दछन्। कोही रमाउँदै आहारको खोजीमा लाग्दछन्, कोही पहाड तपेर बस्न थाल्छन्। मानवहरू सूर्यनारायण आफ्ना महापिताको आगमन जस्तै ठान्दछन्। सूर्यलाई देखेपछि मनभित्र रहेको डर त्रास समाप्त हुन्छ। डर समाप्त भएपछि खुसी आनन्द उमङ्ग प्राप्त हुन थाल्छ। त्यसैले बिहानमा रातभर पीडाले छटपटिएका मानिस पनि खुसी आनन्द प्राप्त गर्न थाल्छन्। निदाएको छैन भने बिहानी पख मिठो निद्रामा सुत्छ। उठेपछि दुःख दर्द सबै समाप्त हुन्छ। मानव हँसिलो फुर्तिलो भएर आफ्ना दिनचर्यामा लाग्दछन्। बिहानीको उत्सव जस्तै सूर्य उदाउन लागेको समयमा सम्पूर्ण धरती उल्लास उमङ्गले भरिए जस्तै यो अलकापुरी, यो शिवको तपोभूमि उल्लास उमङ्ग आनन्दले भरिन थालिन्। जसरी बच्चा पैदा भएपछि आमाको स्तनमा दुध भरिएर आउँछ, त्यसै गरी यी अलौकिक पाहुनाहरूको आगमनमा पावन भूमि नेमुनिले तप गरेकी नेपाल माताले अपूर्व आनन्दको अनुभूत गर्न थालिन्। माताको सारा अङ्ग प्रत्यङ्ग पुलकित भए रोमाञ्चित हुन थाले। विशिष्ट पाहुनाको स्वागत गर्न मन्द मन्द वायु बहन थाले। सूर्यकिरणहरू हतार हतार गर्दै दौडिएर आए। उज्याला ज्योतिहरू बाल्न थाले। नदीहरू मधुर गीत गाउँदै अतिथिको स्वागत गर्न थाले। ताल तलैयाहरू छालहरू उठाएर स्वागत गर्न थाले। रुख बिरुवाहरू हाँगापात हल्लाई स्वागत अभिवादन गर्न थाले। पन्छीहरू भाका फेरि फेरि गीत गाउन थाले। किन्नर किन्नरीहरू सिँगारेर अप्सराको रूप लावण्यको मधुरिमा पान गर्न जुर्मुराउन थाले। कुसुम कलीहरू सुषमा सौरभमा छर्केर अतिथिलाई आह्लादित पार्न थाले। विद्यालयका, शिक्षालयका, सामाजिक क्षेत्रका असंख्य नरनारीहरू यो अपूर्व आगमनको स्वागत गर्न सिँगारेर प्रस्तुत भए। बाटाघाटा सफा सुग्घर बनाइए। जतासुकै स्वागतद्वारहरू बनाइए। स्वागतमा स्वागतम स्वागतम भन्ने उद्गारहरू सुनिन थाले। अनेक प्रकारका बाजागाजाका धुनहरू सुनिन थाले। यो अपूर्वको महोत्सव शिव पार्वती सूर्यकिरण सँगसँगै आएर हेर्न थाल्नुभयो। मेनका यो अपूर्व भूमिमा पदार्पण गर्न साथै एउटा अपूर्वको खुसी, अपूर्वको आनन्द, अपूर्वको उल्लासको अनुभूत गर्न थालिन्। उनीमा खुसीका आनन्दका ऊर्जाहरूको सञ्चार हुन थाल्यो। उनका खुसी, उनको आनन्द उनीभित्र मात्र सीमित रहेन। उनको खुसीले वरिपरिको वातावरण सबै मुस्कुराउन थाल्यो। अप्सराको खुसीको वर्षा कस्तो होला अनुमान गर्न सकिन्छ। ज्ञान प्राप्त भइसकेपछि गौतम बुद्ध जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ वसन्तको आगमन हुन थाल्दथ्यो। रुख बिरुवा पालुवा फलफुलले ढकमक्क हुन थाल्दथे। बेमौसममा फुलहरू फुल्न थाल्दथे। पुण्यात्माहरू जोसँग अत्यन्त ठुलो खुसी आनन्द हुन्छ, त्यो खुसी आनन्द वरिपरि पनि सञ्चार भइरहेको हुन्छ। यस्तो खुसी आनन्द प्राणीहरू जो कोहीले पनि पान गर्न थाल्दछ, अर्थात् यस्तो खुसी आनन्दका तरङ्गहरू अरू प्राणीमा पनि सञ्चार हुन्छन्। मेनकाको खुसी आनन्दका तरङ्गहरू उपस्थित सबैमा सञ्चार भइसकेका थिए। प्रत्येकका आफ्ना खुसीमा यी दैवी शक्तिको खुसीको तरङ्ग समेत थपिएपछि सबैमा खुसी खुसीको उन्माद उर्लेर आएको थियो। खुसी आनन्दको र दुःखको एक आपसमा सञ्चार हुन्छ। खुसी आनन्दले भरिएका महापुरुषहरू, साधकहरू, साध्वीहरू समीपमा खुसी आनन्दको ऊर्जा फैलिएका हुन्छन्। पीडामा दुःखमा पिल्सिएका दुखी दरिद्रीहरूको समीपमा दुःखका पीडाका तरङ्गहरू, ऊर्जाहरू घनीभूत भएर फैलिएका हुन्छन्। यस्ता पीडामा रहेका मानवहरूका समीपमा जो कोही पुगे पनि यी तरङ्गहरू सञ्चार हुन थाल्छन् अनि आगन्तुकहरू पीडाहरूको अनुभूत गर्न थाल्छन्। एउटा तातो फलामको पात चिसो पातमा राखिदियो भने चिसो पातमा तापको सञ्चार हुन्छ, चिसो पात पनि तातो भएर आउँछ। त्यस्तै आनन्दको र दुःख पीडाको पनि अन्य मानव प्राणीमा एक आपसमा सञ्चार हुन थाल्दछ। यो बडा विचित्रको विषय छ।
यो दुनियाँ, यो ब्रह्माण्ड तरङ्गै तरङ्गले भरिएको छ। तरङ्गको सञ्चार हुन्छ। विज्ञानले तरङ्गका अनेक प्रविधिको विकास गरेर देखाएको छ। मेनकाको खुसी, स्वागतार्थीको खुसी, सम्पूर्णको खुसीले देवभूमिमा खुसी आनन्दको अपार वर्षा भइरहेको थियो। महान तपस्वी रोबाल्डो एक राजसभामा आमन्त्रित थिए। रोबाल्डोले सभामा कुनै सन्देश दिनेछन् भनेर सभा भवनमा उपस्थित सम्पूर्ण विद्वान विदुषीहरू उत्सुकतापूर्वक पर्खिरहेका थिए। तर रोबाल्डोले सभामा एक शब्द पनि बोलेन। विधिवत सभा विसर्जन भयो। तर एउटा अपूर्वको घटना घट्यो। जो जति सभामा उपस्थित थिए सबैले एउटा अपूर्वको आनन्दको अनुभूति गर्न थाले। रोबाल्डो र आमन्त्रित सम्पूर्णको बीचमा मौन संवाद हुन थाल्यो। निश्चल आत्मामा अर्को आत्माको सन्देश प्रभावित हुन थाल्दछ। यो शान्त सभामा तपस्वीको खुसी आनन्दका तरङ्गहरू प्रभावित भएर सबैमा खुसी आनन्द उल्लास उमङ्ग भरिएर आयो। सभामा उपस्थित सम्पूर्णले अपूर्व खुसी आनन्दको अनुभूति प्राप्त गरे। महर्षिले प्रवाहित खुसी जस्तै अप्सराको यो आनन्दले सम्पूर्णमा खुसी आनन्द उल्लास उमङ्गको सञ्चार हुन थाल्यो। अरूका यी खुसीहरूले मेनकामा पनि खुसीको उन्माद उर्लेर आयो। परीको खुसी उर्लिएर आउँदा कस्तो भयो होला? यो वास्तवमा नै अपूर्वको मधुको वर्षा थियो। उनका समीपमा जो कोही पुग्दथे ती यही खुसी पान गर्न थाल्दथे। फूलको मधले मस्त भएका भ्रमर पुतली माउरी जस्तै सम्पूर्ण सहभागीहरू यो अनुपम खुसी आनन्दको वर्षामा पुलकित भएका थिए। यो मधुको वर्षामा चुर्लुम्म डुबेका थिए। प्रकृति आकृति प्रकृति मेनका आशाकी सबैलाई यो अपूर्वको भूमिमा पदार्पण गर्न पाएकोमा अत्यन्त आनन्द लागिरहेको थियो। यो देवभूमि वास्तवमा नै पुण्यभूमि रहेछ। यो पावन हुनाले भगवान शिवले तप गर्नुभएको हो भनेर सूर्यनारायणले सबै अतिथिहरूलाई जानकारी गराउनुभयो। आदित्यले भने भगवान शिवले जलमा थलमा तप गर्नुभयो। जगत कल्याणको निमित्त जगत जननी माता र शिवले आफ्ना तपो बलले मानवहरू प्राणीलाई जल, वायु, स्थल, पहाड, मैदान, रुखहरू, बोट बिरुवाहरू, फलहरू, फसलहरू दिनुभयो। फुलहरूले लता कुसुमले भरिदिनु भयो। मलाई पनि यी प्राणीहरूको मानवको रक्षा गर्ने कार्यमा खटाइदिनु भएको हो भगवानले। मैले भगवानले जिम्मा दिनुभएको कार्यहरू कुनै भूल नगरी सम्पन्न गर्नुपर्छ। मानव प्राणी शरीरमा रक्त सञ्चार जस्तै जलको रसको धरतीमा सञ्चार गर्ने कार्य मैले नै गर्नुपर्छ। वायु पनि भगवानकै सेवक हुन्। भगवानले लाए अराएका कार्यहरू खुसी खुसीले सम्पन्न गर्दछन्। मानव प्राणी, बोट बिरुवा, बाली नानी सम्पूर्णलाई रसले भरिभराउ पार्न जलको आवश्यकता पर्छ। यो जल समुद्रबाट मैले उठाउँछु। मैले उठाएको जलको भारी वायुहरूले लिएर जान्छन्। जल लिएर निर्दिष्ट ठाउँसम्म पुर्याउने कार्य वायुहरूले गर्दछन्। यसरी सम्पूर्णले आफ्ना तर्फबाट आफ्ना कार्यहरू सम्पन्न गरिरहेकोले यो स्थिति लय प्रलयका कार्यहरू सुचारू रूपले चलिरहेका छन्। यो भूभाग भगवान शिवको अत्यन्त प्यारो भूभाग हो। भगवान शिवले विश्वमा शान्तिको सन्देश दिन यस्ता सन्देशहरू, कल्याणका हितका सन्देशहरू सबैतर्फ फैलाउन उच्च स्थानबाट प्रसार गर्न सजिलो पर्दछ भनेर भगवान शिवले पुनः तप गर्नुभयो र अग्ला हिम पर्वतहरूको निर्माण गर्नुभयो। यी अग्ला टाकुराहरूबाट भगवानका सन्देशहरू प्रवाहित हुन्छन्। होचो स्थानबाट सन्देश प्रवाहित गर्न सकिँदैन। मानव प्राणीको शरीरमा हेऱ्यो भने सबैभन्दा उच्च स्थानमा मस्तिष्क रहेको हुन्छ। मस्तिष्क जीव प्राणीको केन्द्रबिन्दु हो। यो राजधानी हो। यहीबाट प्राणीको सम्पूर्ण कार्यहरूको सञ्चालन हुन्छ। मन मस्तिष्क बिना प्राणीको जीवन सञ्चालन हुन सक्दैन। मस्तिष्क रहने स्थान शिर हो। मस्तिष्क विशेष प्रकारले बनेको हुन्छ। मस्तिष्कमा नै विविध अङ्गहरू सञ्चालन गर्ने विभागहरू हुन्छन्। आँखाको, कानको, हातको, खुट्टाको, औँलाहरूको सञ्चालन गर्ने निर्देश दिने भिन्न भिन्न विभागहरू हुन्छन्। धरतीका भूभागहरूको सञ्चालन गर्ने सन्देश प्रवाहित गर्ने भगवान शिवले तपोबलबाट धराको शिर निर्माण गर्नुभएको हो। त्यो उठेको भूभागमा भगवान आफैले तप गर्नुभयो र थप ऊर्जा थपिदिनु पर्यो। यो भगवानले तप गरेको भूभाग मानव प्राणीको शिर जस्तै धरतीको शिर हो। मानव प्राणीको सम्पूर्ण कार्यहरू शिरबाटै निर्देशित हुन्छन्। मन मस्तिष्कबाट प्रवाहित सूचनाहरू, सन्देशहरू शरीरले पालना गर्दछ। खाना, बस्न, खेल्न, मनोरञ्जन गर्न सबै कार्यहरू मस्तिष्ककै निर्देशबाट गरिन्छ। सम्पूर्ण कार्यहरूको कारण मन नै हो, अर्थात् शिरले नै शरीरका रक्षा गरिरहेको हुन्छ। बाहिरका सूचनाहरू प्राप्त गर्ने र आफ्ना सन्देश सम्पूर्ण अङ्गहरूमा पठाउने कार्य शिर अर्थात् मस्तिष्कबाटै हुन्छ। सागरबाट बादल उठेको चित्र देखाइएको छ। उच्च टाकुराहरू, हिमश्रृङ्खलाहरू धरतीका शिर हुन्। भगवान शिवले आफ्नो तपोबलले उठाउनु भएको यो भूभाग धरतीको शिर हो। यो धरतीको मन मस्तिष्क हो। धरती माताका कल्याणकारी सन्देशहरू यहीँबाट प्रवाहित हुन्छन्। जसरी मानव शरीरका अङ्गहरू सञ्चालन गर्न छुट्टा छुट्टै विभागहरू हुन्छन्, त्यसैगरी विश्व जगतका साहित्य, कला, धर्म, संस्कृति, विज्ञान, दर्शन सबै विषयहरूको सञ्चालन गर्न यिनै सर्वोच्च शिखरहरूबाट नै हुने गर्दछ। यहीबाट विश्वलाई सन्देश प्रवाहित हुन्छ। विश्वलाई ब्युँझाउने, थप ऊर्जा दिने, पथ प्रदर्शन गर्ने, दुःख दर्द पीडाबाट मुक्त दिलाउने कल्याणकारी कार्यहरू सम्पन्न गर्ने कार्य यिनै सर्वोच्च शिखरबाट हुने गर्दछ। आदित्य, अहिले धरतीमा धेरै कुकृत्यहरू बढोत्तरी भएको छ। धरती माता रुग्ण बनेकी छन्। असह्य पीडाहरूले छटपटिएका छन्। यिनै पीडा शान्त गर्न माताको शरीरमा कहिलेकाहीँ ज्वरो फुटेर आउने गर्दछ, कहिले काम ज्वरो आउँछ, भूकम्प यस्तै पीडाहरूको निष्कासन हो। यी पीडाहरू शान्त गर्न माताको शरीरमा ठूला ठूला उल्का उत्पातहरू हुने गर्दछ। महामारीहरू, रोगहरू फैलिने गर्दछन्। कहीँ बाढी पहिरो, कहीँ भूकम्प, कहीँ सुनामी, कहीँ ज्वालामुखी, कहीँ आँधीबेरी, कहीँ सरुवा रोग लगायतका घटनाहरू घट्ने गर्दछन्। जसरी अभक्ष्य खाँदा विषादी वस्तु शरीरमा पर्दा असह्य पीडा हुन्छ, त्यसैगरी मानव विकासका विकारहरूले मातालाई असह्य पीडा प्राप्त भएको छ। तिनै पीडा शान्त गर्न उपचारको रूपमा जगतजननी माताले धरतीमा अनेक उत्पातहरू दिने गर्दछन्। यी धरती हामी सबैकी साझा आमा हुन्। आगोको नजिक हातखुट्टा पुग्यो भने तुरुन्त टाढा राख्न मस्तिष्कबाट आदेश प्राप्त हुन्छ। महत्त्वपूर्ण स्थानहरूमा बाहिरी हमला या अप्रिय घटना नघटोस् भनेर सुरक्षाकर्मीहरू तैनात गरिएको हुन्छ। सुरक्षाकर्मीले भित्रको आदेश नपाइकन बाहिरबाट आउनेलाई प्रवेश दिँदैन। प्रवेश दिन हुन्छ कि हुँदैन सुरक्षाकर्मीले नै निर्णय गर्दछ। प्रवेश दिन मिल्ने नमिल्नेको योग्यता सुरक्षाकर्मीले बुझिसकेको हुन्छ। कतिपय यस्ता ज्ञान प्राप्त भएका विषयमा तुरन्त आफै निर्णय गरिहाल्दछ। केन्द्रको परामर्श नै नगरी कतिपय कुरामा सुरक्षाकर्मीले आफै निर्णय दिने गर्दछ। रात्रिमा अँध्यारोमा नदेखेको वस्तुमा हात खुट्टा पुग्यो भने तुरन्त हटाउने आदेश प्राप्त भइहाल्छ। आगोमा पुग्यो भने पनि झट्ट निकाल्ने काम हुन्छ। काँडामा तिखो वस्तुमा परेमा तुरन्त हटाउने आदेश प्राप्त हुन्छ। यस्तो आदेश दिने अङ्ग सुषुम्ना नाडी हो। यस्ता जरुरी कार्य गर्न केन्द्रमा राजधानीमा पुग्नु पर्दैन। विद्युत तरङ्गको रूपमा सूचना पुग्छ र तरङ्गकै रूपमा आदेश प्राप्त भइहाल्दछ। अङ्ग त्यहाँबाट हटेपछि दुर्घटनाबाट जोगिन्छ। खटेको सुरक्षाकर्मीले निर्णय गर्न नसकेको खण्डमा कतिपय अध्ययन मनन गर्नुपर्ने विषयहरू केन्द्रबाट नै निर्णय गर्नुपर्ने हुन्छ। यस्ता सूचनाहरू मस्तिष्कमा पुग्दछन्, अर्थात् सर्वोच्च भागमा नै पुग्दछन्। दृष्टिको माध्यमबाट, आवाजको माध्यमबाट, बास्नाको माध्यमबाट, स्वादको माध्यमबाट र स्पर्शको माध्यमबाट अनेक प्रकारका अनुभूतिहरू केन्द्रमा अर्थात् मन मस्तिष्कमा पुग्दछन्, अर्थात् सर्वोच्च भागमा नै पुग्दछ। दृष्टिको माध्यमबाट, आवाजको माध्यमबाट, बास्नाको माध्यमबाट, स्वादको माध्यमबाट र स्पर्शको माध्यमबाट अनेक प्रकारका अनुभूतिहरू केन्द्रमा अर्थात् मन मस्तिष्कमा पुग्दछन्। मन मस्तिष्कमा विभिन्न क्षेत्रका कार्य सम्पादन गर्ने विभागहरू हुन्छन्। जसरी राजधानीमा विविध मन्त्रालयहरू, विविध विभागहरू रहेका हुन्छन्, त्यसैगरी मन मस्तिष्कमा पनि दृष्टिका, श्रवणका, बास्नाका, स्वादका, स्पर्शका छुट्टा छुट्टै विभागहरू हुन्छन्। यति मात्र होइन, हातका, खुट्टाका, फोक्सोका, कलेजोका, मुटुका, पाचन प्रणालीका, रक्त प्रणालीका, श्वास प्रणालीका, यौन प्रणालीका आदि विविध प्रणालीको छुट्टा छुट्टै उपविभागहरू रहेका हुन्छन्। सबैले अत्यन्त अनुशासित भएर आफ्ना कार्यहरू सम्पादन गर्दछन्। ठूलो सानो जुनसुकै प्राणीको पनि माता पिताबाट जीवन प्राप्त हुन्छ। शरीरमा हाड, छाला, मांस, मज्जा रहन्छन्। सानो प्राणीमा पनि ठूलो प्राणीमा पनि रक्त सञ्चार हुन्छ। स्नायु प्रणालीहरू हुन्छन्। शरीर रौँहरू, पुतलाहरूले ढाकिएको हुन्छ। अरू प्राणीकै जस्तै महापिता र जगत जननी माताबाट धरती माताको पनि जन्म भएको हो। माताको पनि जीवन अरू प्राणीको जस्तै छ। अरू प्राणीहरू तुलना गर्न सकिन्छ। मानव प्राणीका नसामा रक्त सञ्चार हुन्छ। रक्त सञ्चारको केन्द्र मुटु हो। सारा रगत मुटुमा पुग्दछ। फोक्सोले सफा गर्छ, फेरि शरीरमा फैलिन्छ। त्यस्तै नदीहरूबाट जल सागरमा पुग्दछ। वायुहरूबाट फेरि धराको भूभागहरूमा फैलाउने काम हुन्छ। यसरी जल प्रवाह शरीरमा रक्त सञ्चार भए जसरी सञ्चार भइरहेको हुन्छ। कुनै जीवहरू चल्छन्, हिँड्छन्, डुल्छन्, कुनै एकै स्थानमा जीवनयापन गर्छन्। रुख बिरुवाहरू आफै जन्मेको स्थानमा पुरा जीवनयापन गर्दछन्। सबैलाई आफू हुर्कन, बाँच्न, रमाएर बस्न स्वच्छ प्रकृतिको आवश्यकता पर्छ। धरतीलाई पनि स्वच्छताको, स्वच्छ प्रकृतिको आवश्यकता पर्दछ। प्रदूषणहरू, कोलाहलहरू, धुवाहरू प्रकोप खप्न धरालाई पनि मुस्किल पर्दछ। मानवले अनेक विकारहरू पैदा गरेर धरालाई घायल बनाएका छन्। समर अस्त्र शस्त्रको प्रयोगले त मातालाई झन अत्यधिक पीडा प्राप्त भएको छ। यिनै पीडाहरू शान्त गर्न माताका अङ्गमा अनेक प्रकारका दैवी प्रकोपको घटनाहरू पनि हुने गर्दछन्। खुट्टाले हिँड्ने काम गर्दछ, नाकले सुँघ्ने काम गर्दछ, जिब्रोले स्वाद लिने काम गर्दछ, कानले सुन्ने काम गर्दछ। यसरी विविध अङ्गले आफ्ना कार्यहरू सञ्चालन गरिरहेका हुन्छन्। मन मस्तिष्कले समग्र शरीरको कल्याणका कार्यहरू सम्पादन गरिरहेका हुन्छन्। धराको मन मस्तिष्क यही उच्च भूभागमा अवस्थित छ। अर्थात् भगवान शिवले तपोबलले उठाएका उच्च भूभाग हिमालय नै धराको मन मस्तिष्क हो, केन्द्रबिन्दु हो। धराको कल्याणकारी कार्यहरू यही उच्च भूभागबाट हुने गर्दछ। प्रत्येक अङ्गका छुट्टा छुट्टै कार्यहरू छन्। आदित्यका यस्ता ज्ञान विज्ञानका उच्च कुराहरू सुनेर खुसीले गदगद बनेकी, तपोभूमिको विचित्र छटाहरू देखेर दङदास परेकी, स्वागत सत्कारले रमाएकी स्वर्गकी अप्सरा परम सुन्दरी मेनकालाई महाराज इन्द्रको राजसभामा भएका कुराहरूको सम्झना आयो। राजसभामा धराको सन्देश लाने दूतले यसरी महाराज समक्ष प्रस्तुत गरेको थियो भनेर मेनकाले सुनाउन थालिन्। मेनका, भगवान शिवले आफ्नो तपोबलले उठाउनु भएको उच्च भूभाग हिमवत खण्ड पाशुपत क्षेत्र अत्यन्त पुण्य, अत्यन्त पावन रहेछ। प्राकृतिक छटाले भरिएको यो तपोभूमि भगवती पार्वतीले पनि यहीँका जंगलमा तप गर्नुभएको रहेछ। यो प्रकृति माताको अनुपम वरदान रहेछ। यसको वर्णन गरी साध्य छैन। पुण्यात्माले मात्र यो तपोभूमिमा पदार्पण गर्न पाउँदो रहेछ। भूलोकमा स्वर्लोकको आभास मिल्ने यो विचित्रको भूमि रहेछ।